संघीय गठबन्धनको आशय अनुसार संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गर्ने सत्ता साझेदार दलको निर्णय, विधेयकको विषय हेरेर मात्र प्रतिक्रिया जनाउने गठबन्धनको भनाई। सरकार गठन भएको झण्डै 4 महिनापछि मन्त्रीमण्डल पुनर्विस्तार हुँदै कंग्रेसले पर्सि 7 राज्यमन्त्री थप्ने। मुलुकको विकासका लागि आर्थिक मुद्दालाई पहिलो प्राथमिकतामा राख्न राजनैतिक नेतृत्वलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव, बजेट कार्यान्वयनको पक्षमा सुधार ल्याउनु पर्नेमा जोड। तीव्र जलवायु परिवर्तनका कारण अधिकांश प्रजातिलाई मौसम अनुकूल जीवनयापन बनाउन कठिन बन्दै गएको अध्ययन प्रतिवेदन सार्वजनिक। र आहारारा गोल्ड कपको 15औं संस्करण माघको पहिलो साता सुरु हुने विभागीय डर्बीमा पुलिसलाई हराउँदै एपीएफ क्लब सुरुङ्गा गोल्ड कपको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र महिम विक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
प्रमुख प्रतिपक्षी दल एमालेसँग सहमति नजुटे पनि सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले संघीय गठबन्धनका माग सम्बोधनका लागि भन्दै संविधान संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेका छन्। संघीय गठबन्धनमा आबद्ध दलसँग बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान भएको छलफलपछि सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्र संशोधन प्रक्रिया एकतर्फी रूपमा अघि बढाउने टुङ्गोमा पुगेका हुन्। गठबन्धनले भने प्रस्ताव दर्ता गर्न सहमति जनाए पनि विषयवस्तुबारे पछि प्रतिक्रिया जनाउने बताएको छ। बैठकपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले अहिलेसम्म भएका छलफललाई आधार मानेर प्रदेशको सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषाका विषयमा संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय भएको बताउनुभयो।
सरकारले सत्तारूढ पार्टीहरू बसेर जति छलफल भएको छ त्यसको आधारमा संशोधन प्रस्ताव संसदमा लैजाने भन्ने आज समझदारी बनेको छ। आज बल्ल समझदारी बनेको छ। अब ड्राफ्टको प्रोसेसमा जान्छ। ड्राफ्ट चाहिँ अब स्वाभाविक रूपले सरकारले गर्ने कुरो हो, त्यसको लागि सत्तारूढ पार्टीहरूको बीचमा केही सामान्य सल्लाह होला। यसमा सीमाङ्कनको विषय, भाषा सम्बन्धी विषय, त्यसै राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय र नागरिकताको विषय लगायतका विषयहरू र अरू कतिपय प्राविधिक विषयहरू जो नियमित रूपले संविधानमा कार्यान्वयनको सिलसिलामा देखिएका प्राविधिक विषयहरू सहित समेटेर संशोधन प्रस्ताव छिटै दर्ता हुन्छ।
भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले सत्ता साझेदार दल र मधेसी मोर्चाका नेताबीच भएको छलफलले संविधानको स्वीकार्यता सुनिश्चित गरी निर्वाचनको बाटो खुल्ने बताउनुभयो।
नेपाली कांग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चाको सबै नेताहरूको बीचमा चाहिँ त सौहार्दपूर्ण छलफल भएको छ र सकारात्मक छलफल भएको छ। यसले अब यो संविधानको स्वीकार्यतालाई सुनिश्चित गरेर निर्वाचन गर्ने दिशातर्फ मुलुक जाने एउटा वातावरण बन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
बैठकमा प्रधानमन्त्री दाहालले सीमाङ्कनमा देखिएको 5 जिल्लाको विवादका विषयमा आयोग बनाएर टुङ्गो लगाउने गरी बाँकी विषयमा सहमतिमा आउन गठबन्धनलाई आग्रह गर्नुभएको थियो। गठबन्धनका नेताले संशोधन प्रस्ताव दर्ता भएपछि विषयवस्तु हेरेर प्रतिक्रिया जनाउने जवाफ दिएका थिए। बैठकपछि तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले संशोधन दर्ता गराउनका लागि आफूहरूले सहमति जनाएको जानकारी दिनुभयो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय समस्या समाधान नगरी ल्याइने संविधान संशोधन प्रस्ताव आफूहरूलाई मान्य नहुने बताउनु भएको छ। संविधान संशोधनबारे भइरहेको छलफलबारे आफूहरूलाई औपचारिक जानकारी नभएको भन्दै उहाँले मधेसी, आदिवासी जनजाति लगायत उत्पीडित समुदायले उठाएका राष्ट्रिय मुद्दाको सम्बोधन हुने गरी संशोधन नगरिए त्यो निरर्थक हुने बताउनुभयो। सप्तरीको राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद लगायत असमानताको सम्बोधन भए मात्र देशको राजनैतिक समस्या समाधान हुने दावी गर्नुभयो। उहाँले समानुपातिक समावेशी, सीमाङ्कन, भाषिक अधिकार लगायत पहिचानसँग सम्बन्धित राष्ट्रिय सभालाई सहमतिका आधारमा सम्बोधन हुने गरी विधेयक ल्याउनु पर्ने बताउनु भएको थियो। नागरिकताको विषयमा मधेस विरोधी दलले गलत ढंगले परिभाषित गरी आम जनतालाई भ्रममा पार्ने षड्यन्त्र गरिरहेको उहाँको आरोप छ। विदेशीलाई नेपाली नागरिकता दिएर राष्ट्रको उच्च पदमा राख्नुपर्छ भन्ने माग मधेस केन्द्रीय दलको नभएको स्पष्ट पार्दै अध्यक्ष यादवले वैवाहिक सम्बन्धका आधारमा दिइने नागरिकतामा विभेद गर्न नहुने उल्लेख गर्नुभयो।
सत्तारूढ नेपाली कंग्रेसले पार्टीबाट मन्त्री परिषदमा थप 7 जना राज्यमन्त्री पठाउने भएको छ। सभापति शेरबहादुर देउवाले नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र खुमबहादुर खड्कासँग राज्यमन्त्रीमा नियुक्त गर्नेहरूको अन्तिम नामावली सङ्कलन गरिसक्नु भएको उहाँको निकट स्रोतले बताएको छ। कंग्रेस उच्च स्रोतका अनुसार शुक्रबार ती राज्यमन्त्रीहरू थपिनेछन्। सिटौला र खड्कालाई एक एक, पौडेललाई 2 राज्यमन्त्रीको नाम सिफारिस गर्न देउवाले भन्नुभएको थियो। सोही अनुसार सिटौलाले सङ्खुवासभाका तारा मान गुरुङ र खड्काले मकवानपुरका इन्द्र बानियालाई सिफारिस गर्नुभएको छ। त्यस्तै सभापति देउवाले रुकुमकी मिठु मल्ल, गुल्मीका स्वर्ण जुहारचन, कैलालीका दीर्घराज भाट र पौडेलले सङ्खुवासभाका दीपक खड्का र कास्कीका जीवन परियारको नाम सिफारिस गर्नुभएको छ। सरकार गठन भएको झण्डै 4 महिनापछि चौथो पटक मन्त्री परिषद विस्तार हुन लागेको हो। मन्त्री परिषदमा हाल कङ्ग्रेसबाट 14 जना मन्त्री छन्।
पूर्व अर्थमन्त्रीहरूले मुलुकको विकासका लागि आर्थिक मुद्दालाई पहिलो प्राथमिकतामा राख्न राजनैतिक नेतृत्वलाई सुझाव दिएका छन्। मिडिया इन्टरनेसनलले बजेट र यसको कार्यान्वयन विषयमा राजधानीमा आज गरेको अन्तर्क्रियामा पूर्व अर्थमन्त्री एवं कंग्रेस नेता रामशरण महतले राजनीतिकरण हावी भएका कारण बजेट समयमै खर्च हुन नसकेको बताउनु भएको थियो। हचुवाका भरमा बजेट विनियोजन गर्ने क्रम समेत बढेको महतको भनाइ छ। अर्का पूर्व अर्थमन्त्री एवं एमाले नेता भरतमोहन अधिकारीले पुँजीगततर्फको बजेट खर्च हुन नसकेका कारण बारे समीक्षा गर्नुपर्ने बताउनुभयो। बजेट आएको 4 महिना बितिसक्दा पनि पुँजीगततर्फ 15% मात्र खर्च भएको भन्दै अधिकारीले यही अवस्था रही 52% सम्म पनि बजेट खर्च हुन नसक्ने चुनौती देखिएको उल्लेख गर्नुभयो। यस्तै अर्का पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता वर्षमान पुनले भने पर्याप्त छलफल र समीक्षा भए पनि बजेट कार्यान्वयनको पक्षमा सुधार आउन नसकेको बताउनुभयो। राजनीतिक दलले सस्तो लोकप्रियताका लागि बिना तयारी बजेट विनियोजन गर्ने गरेकाले खर्च गर्न समस्या भएको उहाँको भनाइ थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले बाराको बरियापुर स्थित प्रसिद्ध शक्तिपीठमा आज पूजा अर्चना गर्नुभएको छ। भण्डारीले गढीमाई मन्दिरमा पूजा गर्नुभएको हो। पूजा अर्चनापछि गढीमाई ट्रस्टले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले मन्दिर पुग्ने सुविधाजनक सडक निर्माण हुन नसकेको प्रति दुःख व्यक्त गर्नुभयो। पशुपति विकास क्षेत्र बौद्धनाथ र लुम्बिनी जस्तै गढीमाईको विकास गर्नुपर्ने स्थानीयको सन्देश सरकार समक्ष पुर्याउने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। सो अवसरमा गढीमाई ट्रस्टका महासचिव मोतीलाल कुशवाहाले मन्दिर परिसरमा रहेको क्याम्पस, नेपाल र सशस्त्र प्रहरीको भवन, पोखरीको बीचमा रहेको सूर्य मन्दिर, धर्मशाला र विवाह मण्डप निर्माणको लागि पहल गरिदिन राष्ट्रपति भण्डारी समक्ष लिखित आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारी आज वीरगञ्जमा बस्नुहुने राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीले भोलि बिहान 5 बजे वीरगञ्जमा योग गुरु रामदेव समेत सहभागी हुने 5 दिने योग शिविरको उद्घाटन गर्नुहुनेछ। त्यसैगरी उहाँले भोलि नै बाराको प्रसौनी स्थित 1.5 वर्षअघि स्थापित पतञ्जलि ग्राम उद्योगको उद्घाटन समेत गर्ने कार्यक्रम तय भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र घोषणा गर्न सरकारसँग माग गरेको छ। पार्टी एकीकरणपछि पहिलो पटक बसेको केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणामा जोड दिएपछि राप्रपाले संविधान कार्यान्वयनका लागि चुनावको मिति तोक्न माग गरेको हो। पार्टी अध्यक्ष कमल थापाले स्थानीय तहमा पार्टी एकीकरण गर्ने मार्गचित्र प्रस्तुत गर्दै मङ्सिर 25 भित्र जिल्ला र स्थानीय तहमा पार्टी एकता सक्ने बताउनु भएको थियो। केन्द्रीय पर्यवेक्षक पठाएर जिल्ला र स्थानीय एकीकरण टुङ्ग्याउँदै पार्टीलाई निर्वाचन केन्द्रित बनाउनु पर्नेमा उहाँको जोड थियो। बैठकमा बोल्ने अधिकांश सदस्यले पार्टी एकीकरणको सन्देश प्रवाह गर्न सबै जिल्लामा एकीकरण कार्यक्रम सम्पन्न गर्नुपर्ने बताएका थिए। एकीकरणलाई प्रभावकारी बनाउन महत्वपूर्ण शहरमा आमसभा गरेर शीर्ष नेताले सम्बोधन गर्नुपर्ने धारणा राखेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आज माइक्रोबसबाट खसेर घाइते हुनुभएको छ। मैतीदेवीबाट चावहिल स्थित पार्टी कार्यालय जाने क्रममा चावहिल चोक नजिकै केसी माइक्रोबाट लड्नु भएको हो। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका केसीको टाउको र ढाडमा चोट लागेको छ। उहाँको अवस्था अहिले सामान्य रहे पनि चिकित्सकले आज अस्पतालमै राखेर उपचार गर्न सल्लाह दिएका छन्। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा केसी उपप्रधानमन्त्री हुनुभएको थियो। यसैबीच गृहमन्त्री विमलेन्द्र निधि अपराह्न अस्पताल पुगी केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। सो क्रममा निधिले केसीको उपचारमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग।
भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहेका सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक ऋषिदेव भट्टराई धरौतीमा रिहा भएका छन्। विशेष अदालतको आदेशमा भट्टराई 20 लाख धरौती बुझाएर रिहा भएका हुन्। अदालतका सदस्य न्यायाधीश द्वय भूपेन्द्र प्रसाद राई र नरेन्द्र कुमार शिवाकोटीको इजलासले धरौती बुझाएर तारिखमा रहन भट्टराईलाई आदेश दिएको हो। अख्तियारले भट्टराई विरुद्ध 1,91,36,000 रुपैयाँ भ्रष्टाचार गरेको दावी सहित सोही रकम बराबर बिगो जरिवाना तथा भ्रष्टाचार निवारण ऐन अनुसार कारवाहीको माग गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भट्टराई सरकारको उच्च पदमा रहेकाले उनीमाथि थप कारवाही समेत गर्न अख्तियारले माग गरेको थियो।
एमाले सचिव गोकर्ण विष्टले सरकारले सहमति बिना संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराए त्यसको प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। अर्घाखाँचीमा आज सञ्चारकर्मीसँग नेता विष्टले संविधान संशोधन प्रस्ताव दर्ता भई सदन र सडकबाट त्यसको विरोध गर्ने बताउनुभयो। उहाँले तराईका जमिनदार र सीमित नेतालाई खुसी पार्न सत्तारूढ दलले संशोधन प्रस्ताव ल्याउन खोजेको आरोप लगाउनुभयो। अहिलेको आवश्यकता संविधान संशोधन नभएर कार्यान्वयन भएको उहाँको भनाइ थियो। विष्टले सत्ता टिकाउने नाममा 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई तराईबाट अलग पार्न खोजेको आरोप समेत लगाउनु भएको थियो।
कम्पनीबाट तलब र काम नपाएपछि अलपत्र अवस्थामा रहेका 48 जना नेपाली कामदार साउदी स्थित नेपाली दूतावास परिसरमा आश्रय लिएर बसेका छन्। साउदीको हिजाज गेट इन्टरनेसनल कम्पनीमा कार्यरत नेपाली कामदारले गत अगस्त महिनादेखि तलब र काम नपाएपछि दूतावासमा आश्रय लिएका हुन्। कम्पनीले 4 महिनादेखि तलब नदिनुका साथै खाना समेत उपलब्ध नगराएको उनीहरूले बताए। दूतावासले पीडितलाई तुरुन्तै उद्धार गर्नका लागि म्यान पावर कम्पनी र साउदी सरकारसँग समन्वय गरिरहेको जनाएको छ। पीडितलाई स्वदेश पठाउनका लागि एक्जिट दिलाइदिन साउदीको श्रम मन्त्रालयलाई अनुरोध गरिएको साउदीका लागि कार्यवाहक राजदूत आनन्द प्रसाद शर्माले बताउनुभयो। म्यान पावरका सञ्चालकले स्वदेश पठाउने भन्दा पनि साउदीमै व्यवस्थापन गर्न कम्पनीलाई दबाब दिइरहेको बुझिएको दूतावासले जनाएको छ। उनीहरू एक वर्षअघि क्षितिज इम्प्लोइमेन्ट सर्भिसबाट 1,30,000 रुपैयाँसम्म बुझाएर साउदी अरब पुगेका थिए।
पोखरामा अल्ट्रालाइट जहाज दुर्घटना हुँदा एक रसियन नागरिकको मृत्यु भएको छ। एक क्यानाडियन नागरिक घाइते भएकी छन्। विमान चालक 62 वर्षीय अलेक्जेन्डर मासिमोभको उपचारका क्रममा गण्डकी मेडिकल कलेजमा मृत्यु भएको हो। दुर्घटनामा घाइते 27 वर्षीय क्यानाडियन नागरिक जिरेन मेरी भोल्करको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। एभिया क्लब कम्पनीको 9 NALC call साइनको सो जहाज चापाकोट 6 स्थित रनवेबाट उडे लगत्तै खसेको थियो। चालक अलेक्जेन्डर पछिल्लो 14 वर्ष यता एभिया क्लबमा आबद्ध वरिष्ठ पाइलट तथा प्रशिक्षक समेत रहेको क्लबले जनाएको छ।
यातायात व्यवस्था विभागले बागमती अञ्चल कार्यालयबाट सवारी चालक अनुमति पत्र लिन निवेदन खुल्ला गरेको छ। कार्यालयले विभिन्न कारण देखाउँदै दशैं यता रोकिएको नयाँ निवेदन दर्ताको काम आजबाट खुलेको हो। गत असोज 11 गतेको राजपत्रमा केही नियमावली संशोधन भएकाले विभागले निवेदन लिन रोकेकामा आजदेखि नयाँ नियमअनुसार निवेदन खुल्ला गरिएको निर्देशक निरञ्जन रिजालले बताउनुभयो। अब एकपटक लिखित परीक्षामा उत्तीर्ण भएकाले पनि 3 पटकसम्म ट्रायल परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि एकपटक लिखित तथा ट्रायलमा फेल हुँदा 3 महिनासम्म परीक्षा दिन नपाउने व्यवस्था थियो। विभागले लामो समयसम्म सवारी अनुमति पत्रका लागि नयाँ निवेदन नखुलाउँदा सेवाग्राही समस्यामा परेका थिए।
सरकारले भवन निर्माणका लागि दिने भनिएको रकम एक वर्ष बितिसक्दा समेत पूर्ण निकासा नहुँदा बझाङका मुक्त हलिया मारमा परेका छन्। गत आर्थिक वर्षमा जग्गा खरिदका लागि भन्दै पहिलो किस्ताको रकम वितरण गरे पनि घर निर्माणका लागि सरकारले रकम निकासा नगर्दा उनीहरू मारमा परेका हुन्। घर निर्माणका लागि आधा मात्रै रकम पाउँदा निर्माण सम्पन्न गर्न समस्या परेको चौधारी 7 का मुक्त हलिया जन्तु सार्कीले बताए। मन्त्रालयबाट निकासा नआएका कारण वितरण गर्न समस्या भएको जिल्ला मालपोत कार्यालयका प्रमुख कृष्ण बोहराले बताउनु भएको छ। बोहराका अनुसार भूमि सुधार मन्त्रालयका लागि अर्थ मन्त्रालयबाट रकम निकासा नभएको हुँदा प्रक्रियामा ढिलाइ भइरहेको छ। गत वर्ष बझाङका 100 हलिया परिवारलाई पुनर्स्थापना कार्यक्रम अन्तर्गत जग्गा खरिद, घर मर्मत तथा निर्माणका लागि अनुदान कोटा स्वीकृत भएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बझाङ डायरीबाट बसन्त प्रताप सिंहको नमस्कार। क्षेत्रफलका हिसाबले नेपालकै ठूलो काँडा गाविसका बासिन्दाले आफ्नो गाविसलाई छुट्टै गाउँपालिका बनाइनु पर्ने भन्दै जिल्ला विकास समितिको कार्यालयमा नाराबाजी गरेका छन्। छुट्टै गाउँपालिकाको माग गर्दै स्थानीयहरू विरोधमा उत्रिएपछि काँडालाई छुट्टै गाउँपालिकाको रूपमा सिफारिस गरिएको थियो। यसअघि 10वटा गाउँपालिका र 1वटा नगरपालिका गरी 11 स्थानीय तह प्रस्ताव गरेको बझाङले यसपटक अन्य संरचनालाई यथावत राख्दै तलकोट गाउँपालिकाबाट काँडालाई अलग गरेर 12 स्थानीय तह प्रस्ताव गरेको थियो। काँडावासीहरूले भने 11 स्थानीय तहभित्रै काँडालाई छुट्टै गाउँपालिका सिफारिस गर्नुपर्ने माग राखेका छन्। आयोगले यस जिल्लाको लागि तोकिएको संख्या भन्दा बढाएर सिफारिस गर्नु आफूहरूलाई थामथुम पार्ने प्रयास भएको काँडावासीको आरोप। सेती नदी पारिरहेका जिल्लाका 21 गाविसलाई जोड्ने चैनपुर स्थित पानकोटको पुल निर्माणको काम ठेकेदारको लापरवाहीका कारण समयमा सम्पन्न नहुने निश्चित भएको छ। 2072 सालको सुरुमा 6 करोड 55 लाखमा ठेक्का भएको सो पुलको काम 10% जति मात्र भएकोले तोकिएको समयमा सम्पन्न नहुने जिल्ला विकास समितिका सब इन्जिनियर हरिशंकर जोशीले बताउनुभयो। यही आर्थिक वर्षको अन्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने पुलको काम ठेकदारले ढिलाइ गरेका कारण हुन नसकेको उहाँको भनाइ छ। यता निर्माण कम्पनी निलगिरी जागृति जेबीले भने नदीमा पाल पार्ने पायल मेसिन नपाएका कारण पुल निर्माणको काममा ढिलाइ भइरहेको बताएको छ। कम्पनीका अनुसार केही दिनभित्रै काम सुरु हुने बताएको छ। जिल्ला स्वास्थ्य कार्यालयको आयोजनामा देउलेक गाविसमा स्थायी बन्ध्याकरण भ्यासेक्टोमी शिविर सञ्चालन गरिएको छ। हिजोबाट सुरु भएको शिविरमा देउलेक, स्याडी लगायत छिमेकी गाविसका 31 जनाले स्थायी बन्ध्याकरण सेवा लिएको जिल्ला स्वास्थ्य कार्यालयका खोप अधिकृत भानु जोशीले जानकारी दिनुभयो। शिविरमा जिल्ला अस्पतालका प्रमुख डाक्टर विष्णु खतिवडा, सिनियर अयब देवराज अतालले भ्यासेक्टोमी सेवा दिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै जिल्ला अस्पताल बझाङको एक्सरे मेसिन बिग्रिएको 2 साता भइसक्दा पनि मर्मत हुन नसक्दा बिरामी मर्कामा परेका छन्। जिल्लाको एकमात्र सुविधा सम्पन्न सरकारी अस्पतालको एक्सरे मेसिन पटक पटक बिग्रिने गरेकोले बिरामीहरूले झण्डै 1 किलोमिटर टाढा रहेको निजी अस्पतालमा धाउनु परिरहेको छ। हवस् त बझाङ डायरी आजलाई यति नै। बसन्त प्रताप सिंहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य संघ सुर्खेतले आगामी मङ्सिर 23 गते अन्तर्राष्ट्रिय व्यापार मेला गर्ने भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष प्रकाश अधिकारीले सुर्खेतमा आयोजना गरिने सो मेलामा नेपाल सहित भारत, बंगलादेश र पाकिस्तानका 401वटा स्टल रहने जानकारी दिनुभयो। महोत्सव पुस 3 गतेसम्म चल्नेछ। मेला अवधिमा मुगुको बारातल र दोलखाको धार्मिक तथा ऐतिहासिक स्थल भ्रमणका लागि बस र हेलिकप्टर प्याकेजको समेत व्यवस्था गरिएको छ। महोत्सवमा 10 करोड रुपैयाँ बराबरको कारोबार हुने र 3 लाख जनाले महोत्सव अवलोकन गर्ने अपेक्षा राखिएको अध्यक्ष अधिकारीले बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्सेमा आज पनि ठूलो अङ्कले ह्रास आएको छ। पछिल्लो समय लगातार जसो घटिरहेको नेप्से परिसूचक आज पनि 42.46 अङ्कले घटेर 1540.1 अङ्कमा पुगेको हो। यो हिजोको तुलनामा 2.68%ले कम हो। आज कारोबार भएका सबै 8वटा कम्पनी समूहका उपसूचकमा गिरावट आएकाले समग्र बजार परिसूचक प्रभावित भएको हो। कम्पनी समूहमध्ये सबैभन्दा बढी बीमा समूहको उपसूचक 366.64 अङ्कले घटेको छ। त्यस्तै होटल समूहको उपसूचक 102.92 अङ्कले घटेको छ। नेप्से घटे पनि कारोबार रकममा भने करिब 25 करोड रुपैयाँले वृद्धि भएको छ। कुल 131 कम्पनीका 6675 कारोबारबाट 1 अर्ब 7 करोड 49 लाख 63,366 रुपैयाँ बराबरको 15,38,788 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तीव्र जलवायु परिवर्तनका कारण कैयौं प्रजातिले मौसम अनुकूल जीवनयापन गर्न कठिन बन्दै गएको वैज्ञानिकहरूले बताएका छन्। 250 वनस्पति तथा जीवमा गरिएको अध्ययनले जलवायु परिवर्तनको गतिसँगै त्यससँग सामना गर्ने क्षमता वृद्धि हुन नसकिएको देखाएको छ। आगामी दिनमा जलवायु परिवर्तन हुने क्रम अझै बढ्ने देखिएको भन्दै अमेरिकी वैज्ञानिकहरूले विशेष गरी उभयचर, सरीसृप र वनस्पतिको सोही अनुसारको क्षमता कमजोर रहेको निष्कर्ष निकालेका हुन्। अध्ययन प्रतिवेदन अनुसार उष्णदेशीय क्षेत्रमा रहेका प्रजाति बढी जोखिममा रहेका छन्। केही जीवहरू भने जलवायु परिवर्तनको सामना गर्न भौगोलिक रूपमा बसाइसराई गर्ने गरेका छन्, तर बसाइसराई गर्न नसक्ने जीवका लागि भने जलवायु परिवर्तन निकै कठिन बनेको प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसङ्ग। मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता आहारारा गोल्डकपको 15औं संस्करण आगामी माघको पहिलो सातादेखि हुने भएको छ। प्रतियोगिता सञ्चालनका लागि आज अखिल नेपाल फुटबल सङ्घबाट समय तालिका प्राप्त भएको आयोजक सहारा क्लबले जनाएको छ। आन्तरिक तयारीसँगै छिटै मिति सार्वजनिक गरिने क्लबका अध्यक्ष वीरभद्र आचार्यले बताउनुभयो।
विभागीय डर्बीमा नेपाल पुलिसलाई टाई ब्रेकरमा हराउँदै एपीएफ क्लब झापामा जारी सहारा सुरुङ्गा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमिफाइनलको पहिलो खेलमा एपीएफले पुलिसलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्यो। सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा भएको निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट गरिएको थियो। एपीएफले उपाधिका लागि भोलि हुने लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र रूपन्देही 11 को विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
थाइल्यान्डमा आगामी शनिबारदेखि सुरु हुने 2020 एसिया कप महिला क्रिकेटमा सहभागी हुन नेपाली राष्ट्रिय महिला क्रिकेट टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। 18 सदस्यीय नेपाली टोली बिहान 11:30 बजे नेपाल एयरलाइन्सको विमानबाट बैंकक गएको हो। टोलीमा कप्तान रुबिना छेत्री, उपकप्तान सीता राणा मगर, निरा राजोपाध्याय, करुणा भण्डारी, रोशनी बोहरा, ज्योति पाण्डे, रश्मि शर्मा चौलागाई, शबनम राई, सङ्गीता राई, काजल श्रेष्ठ, नेरी थापा, सरस्वती चौधरी, शोभा आले, सरिता मगर र इन्दु वर्मा छन्। टिम व्यवस्थापनमा राष्ट्रिय खेलकुद परिषदकी सदस्य यमकुमारी गुरुङ, प्रशिक्षकमा राजु बस्न्यात तथा टिम एनालिस्टमा रमन शिवाकोटी रहेका छन्। 6 टोली सहभागी प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेलमा आगामी शनिबार पाकिस्तानसँग खेल्नेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संघीय गठबन्धनको आशय अनुसार संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गर्ने सत्ता साझेदार दलको निर्णय, विधेयकको विषय हेरेर मात्र प्रतिक्रिया जनाउने गठबन्धनको भनाई। सरकार गठन भएको झण्डै 4 महिनापछि मन्त्रीमण्डल पुनः विस्तार हुँदै कंग्रेसले पर्सि 7 राज्य मन्त्री थप्ने। मुलुकको निकासका लागि आर्थिक मुद्दालाई पहिलो प्राथमिकतामा राख्न राजनैतिक नेतृत्वलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव, बजेट कार्यान्वयनको पक्षमा सुधार ल्याउनु पर्नेमा जोड। तीव्र जलवायु परिवर्तनका कारण अधिकांश प्रजातिलाई मौसम अनुकूल जीवनयापन बनाउन कठिन बन्दै गएको अध्ययन प्रतिवेदन सार्वजनिक। र आहारारा गोल्ड कपको 15औं संस्करण माघको पहिलो साता सुरु हुने विभागीय डर्बीमा पुलिसलाई हराउँदै एपीएफ क्लब सुरुङ्गा गोल्ड कपको फाइनलमा प्रवेश। हौस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। सुरज र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।